सबैजनालाई विजय प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि तपाईहरुको बीचमा एउटा परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु। मलाई विश्वास छ वचन सुनेर सबैजना आशिषित हुन सक्नुहुनेछ। मेरो वचनको शीर्षक छ बन्धनहरू तोड्ने प्रार्थना। म हजुरहरूको लागि पढ्न चाहन्छु। प्रेरित 12 अध्याय 1 देखि लिएर म पढ्नेछु। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे। साँच्चै नै ती दिनमा चाहिँ नि जुन हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गरेको चाहिँ नि थियो, अनि यूहन्नाका दाजु याकूबलाई चाहिँ तरवारले घाँटी रेटेर मारेको थियो, हैन? अनि त्यो भएको देखेर चाहिँ नि त्यहाँका ती मानिसहरू, हैन, यहुदीहरू चाहिँ एकदम खुसी भएका थिए, एकदम खुसी भएका थिए। र अनि त्यसै गरी अनि पत्रुसलाई पनि पक्रने तर्खरमा एकदमै उनीहरू रेडी थिए। अब पत्रुसलाई पनि पक्रने समय भइसकेको थियो, हैन? जब चाहिँ नि यूहन्नाका दाजु याकूबलाई चाहिँ तरवारले मारे र पत्रुसले चाहिँ सोचिसकेको थियो होला, किनभने भर्खरै चाहिँ नि त्यो ठाउँमा यस्तो घटना भएको छ कि यूहन्नाका दाजुलाई चाहिँ तरवारले घाँटी रेटेर मारेको छ, हैन? अनि उता चाहिँ नि पत्रुसलाई पनि पक्रने एकदम तयारीमा छ। अनि पत्रुस चाहिँ यस्तो व्यक्ति थियो जुन पेन्तिकोसको दिनमा अनि खतरा प्रचार गरेर 3000 मानिसहरूले चाहिँ नि प्रभुमा ग्रहण गरेको थियो, खतरा प्रचारक थियो। अनि पत्रुसले पनि सोचेको थियो, अनि यूहन्नाका दाजु याकूबलाई पनि तरवारले घाँटी रेटेर मारिहाल्यो, अब मेरो पनि दुर्दशा त्यही नै रहेछ भनेर उसले सोचिसकेका थियो। तर जसरी याकूबलाई हेरोदले पत्रुसलाई पक्रेर झ्यालखानामा हालिदियो, जब झ्यालखानामा हाल्यो तब पत्रुसको लागि चाहिँ मण्डली सबै मिलेर बडो जोडका साथ प्रार्थना गर्दै थिए। आमेन। साँच्ची नै जब त्यहाँ मण्डली सबै मिलेर, एक्लै होइन, सबै मिलेर चाहिँ नि पत्रुसको लागि प्रार्थना गर्दै थिए, बडो जोससँग प्रार्थना गर्दै थिए। अनि जब यो समय चाहिँ अखमरी रोटीको चाडको समयमा भएको थियो, उनीहरू चाहिँ नि अखमरी रोटीको चाड एकदम मनाउँदै थियो। त्यो समय चाहिँ पत्रुसलाई पक्रेर झ्यालखानामा हालिदिए। अनि जब पत्रुसलाई झ्यालखानामा हाले, अनि उसलाई चाहिँ नि एउटा मात्रै ढोकाभित्र होइन, चारवटा ढोकाभित्र लगेर अनि त्यस ठाउँमा पत्रुसलाई राखिएको छ। पत्रुसलाई राखेको मात्रै छैन, त्यहाँ जहाँ पत्रुस सुत्छ भने एकपट्टि चाहिँ नि पत्रुसलाई चाहिँ नि चारवटा सिपाही चाहिँ नि उसको जिम्मामा दिएको छ। किनभने निस्तार चाडको दिनमा चाहिँ उसलाई बाहिर अनि जनताको सामुन्ने ल्याउने भनेर उसलाई चाहिँ एकदम उसको पहरा चाहिँ एकदम बलियो, एकदम सुरक्षा साथ चाहिँ उसलाई नभागोस् भनेर चाहिँ पत्रुसलाई राखिएको छ। त्यति मात्रै होइन प्रिय मित्र, पत्रुस चाहिँ जब सुत्दथ्यो उसलाई चाहिँ एकपट्टि चाहिँ नि एकजना सिपाही, दाहिनेपट्टि एकजना सिपाही सुतेको छ भने देब्रेपट्टि अर्को एकजना सिपाही सुत्थ्यो र पत्रुसलाई चाहिँ बिचमा सुताउँथ्यो, होइन? त्यति मात्र होइन प्रिय मित्र, अनि पत्रुसलाई चाहिँ दुईवटा साङ्लाले चाहिँ नि बाँधिएको अवस्थामा हामी भेटाउँछौँ। साँच्चै नै आज तपाईँ र हामीलाई अनि सुतिरहेको बेलामा कसैले छेसेक्क छोइदियो भने पनि हामीलाई कस्तो झस्याङ्ग भइन्छ, रिस उठ्छ, होइन? तर पत्रुसलाई त त्यस्तो भएको छैन, किनभने पत्रुसलाई चाहिँ नि बिचमा सुताइएको छ। एकापट्टि एउटा सिपाही छ, अर्कोपट्टि अर्को सिपाही छ। त्यति मात्र होइन, पत्रुसको हातमा दुईवटा चेनले समेत बाँधिदिएको हामी भेटाउँदछौँ, हैन? अनि त्यसको लागि चाहिँ जब पत्रुस अनि झ्यालखानामा छ, अनि मण्डली सबै मिलेर बडो जोसको साथ प्रार्थना गर्दैछन् पत्रुसको लागि, हैन? त्यहाँ उनीहरूलाई चाहिँ भित्र जान, कसैलाई पनि भित्र जान दिँदैन थियो भन्छ बाइबलले। यदि भित्र जान पर्यो भने पास लिएर जानुपर्छ भन्दथ्यो। तर प्रार्थनाले चाहिँ नि स्वर्गमा गयो, स्वर्गबाट झ्यालखानामा गयो, झ्यालखानाबाट फेरि मण्डलीमा आयो। साँच्ची नै प्रार्थनामा चाहिँ एकदमै शक्ति छ प्रिय मित्र। हामी सोध्छौँ होला, मैले गरेको प्रार्थना त साधारण छ, होइन? पास्टर बुवाले जस्तो प्रार्थना गर्न म जान्दिनँ, पास्टरनी आमाले जस्तो प्रार्थना गर्न म जान्दिनँ, त्यो वक्ताले जस्तो शब्द चलाउन म जान्दिनँ। तर प्रिय मित्रहरू, प्रार्थनालाई हल्का नलिनुहोस्। तपाईँ र मैले प्रार्थना नगर्न नजाने तापनि हामीले गरेको प्रार्थनाले नै काहीँ न काहीँ तिहाड भिलेजमा छुटकारा दिँदैछ, छुटकारा हुँदैछ। जब हामी प्रार्थना गर्छौँ न, कसै न कसैले छुटकारा पाउँदैछ, कसै न कसैले मुक्ति पाउँदैछ, कसै न कसैले चाहिँ परमेश्वरलाई चिन्ने अवसर पाउँदैछ। साँच्ची नै आज हामीले चाहिँ प्रार्थनालाई हल्का लिएका हुन्छौँ, तर प्रार्थनामा धेरै शक्ति छ, होइन? आज हामी कतिपय अनि कस्तो किसिमले प्रार्थना गर्छौँ, होइन? तर हामीले ती नजाने तापनि, ती शब्द, ती व्यक्तिले जस्तो शब्द चलाउन नजाने तापनि हामीले गरेको प्रार्थनाले काहीँ न काहीँ छुटकारा हामीलाई दिँदैछ। जब हामी संसारमा थियो, हाम्रो लागि कसैले प्रार्थना गरे, अब हाम्रो पालो हो कसैको निम्ति प्रार्थना गर्नको लागि, होइन? तपाईँ र मलाई छुटाउनको लागि अरू कसैको प्रार्थना थियो, अब हाम्रो पालो हो कि अरू कसैको लागि हामीले प्रार्थना गर्नुपर्दछ। जसरी यहाँ पत्रुसको लागि मण्डली पुरै मिलेर प्रार्थना गरे। जब प्रार्थना गर्दै थिए, प्रार्थना गर्दै थिए, पत्रुस बिचमा सुतिरहेको थियो र स्वर्गदूत आएर एक्कासी पत्रुसको कुममा ठपठपाएर भन्न थाल्यो, उठ, आफ्नो लुगा लगाऊ, जुत्ता लगाऊ भन्दै गर्दा चाहिँ पत्रुस चाहिँ दुईवटा ढोकाबाट बाहिर निस्किआउँदा चाहिँ उसलाई चाहिँ दर्शन जस्तो लागेको छ, दर्शन जस्तो लागेको छ, होइन? जब पत्रुस त्यहाँबाट बाहिर, जेलबाट बाहिर निस्किएर आयो, अनि यहाँ 13 पदले के भन्छ भने, तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी एकजना स्त्रीले ढोका खोल्न आई। ढोका खोल्न आयो त्यो रोदा भन्ने स्त्री, तर उसले पत्रुसको आवाज सुनेर ढोका पनि नखोलिकन गएर मण्डलीलाई भन्दैछ, पत्रुस आयो, पत्रुस आयो। तर मण्डलीले विश्वासै गरेको छैन। पत्रुस आयो कि आएन उनीहरूलाई मतलबै छैन। उनीहरू प्रार्थना मात्रै लागिरहेका छन्, प्रार्थनामा मात्रै लागिरहेका छन्। अनि जब पत्रुस आयो अनि सबैजना चाहिँ नि रमाउन थाले। आज हामी के गर्दैछौँ, होइन? मण्डलीमा प्रार्थना गर्दैछ, पत्रुसलाई यहाँ प्रार्थना गर्दैछ, उहाँ परमेश्वरले छुटकारा दिँदै हुनुहुन्छ। आज हामी यहाँ प्रार्थना गर्दैछौँ, काहीँ न काहीँ तिहाड भिलेजमा परमेश्वरले काम गर्दै हुनुहुन्छ, होइन? त्यही भएर आज हामी चाहिँ नि प्रार्थना गर्न पछि हट्ने होइन, ताकि प्रार्थनामा चाहिँ शक्ति छ। हामीले सानो गरेको प्रार्थनाले पनि काहीँ न काहीँ चाहिँ परमेश्वरले छुटकारा दिँदै हुनुहुन्छ, कसैको जीवनलाई बदल्दै हुनुहुन्छ, होइन? त्यही भएर आज हामी प्रार्थना गर्न एकदमै जरुरी छ। हरेक समय, हरेक क्षण प्रार्थना गर्न एकदमै जरुरी छ। हो, हामी प्रार्थनामा कमजोरी छौँ होला, तर हामीले गरेको प्रार्थना काहीँ न काहीँ परमेश्वरले छुटकारा दिँदै हुनुहुन्छ। त्यही भएर प्रिय मित्र, हामीले प्रार्थनालाई कहिले पनि हल्का नलिउँ, कहिले पनि हल्का नलिउँ, किनभने प्रार्थनामा जस्तो शक्ति अरू केहीमा पनि छैन। त्यही भएर हामी हरेक समय प्रार्थना गर्न जहिले पनि पछि नहटौँ र अगाडि बढेर प्रार्थनामा नै निरन्तर समय दिउँ। हुन्छ, सबैजनालाई जय मसीह,